I love you बुढी।
के भन्छ यो बाङदुरे?
तपाईँले भुल्यो कि भनेर तपाईँको मनको कुरा भन्ने नि।
ए हो त, स्याबास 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 स्याबास, यस्तो पो हुनुपर्छ कार्यकर्ता, स्याबास। ल बुढी बस है, म 2-4 दिनपछि आउँछु।
के खाले मान्छे होला, कसैले नलागे राजनीतिक लाएर रहेछ त। कति दिन घर नआउने हो, कति दिन यसरी एक्लै बस्ने हो। बरु त्यो भन्दा त फेसबुक चलाएर टाइम पास गर्नु पर्ला जस्तो छ। ओहो, कति राम्रो केटा त यो, नाम पनि मगरको छोरा म। ओहो, अनलाइन छ कि छैन हेर्नु पर्यो, गफ गरेर टाइम पास गर्नु पर्यो। अनलाइन त रहेनछ, नम्बर चाहिँ रहेछ, फोन गर्नुपर्छ कि क्या हो?
साइला साइला, ओ इला रानी, इला रानी कहाँ जान्छ यो?
फोन त लाग्यो, बुढोले टाइम दिने होइन, यसैसँग कुराकानी गरेर घुम्न जानु पर्ला जस्तो छ।
को बोल्छ त्यो काले? हेलो,
हेलो,
को बोल्नु हजुर?
म हजुरको नम्बर फेसबुकमा रहेछ, त्यही भएर फोन गरेको।
यो बनकाइलाले जिन्दगीमा पहिलोपल्ट राम्रो काम गरेछ। हजुर फेसबुकबाट भन्नुभयो?
हजुरको मगरको छोरा म भन्ने आइडी रहेछ, हजुरको फोटो त कति राम्रो लाग्यो नि मलाई।
म खासै त्यस्तो राम्रो त होइन, अब त अफ्रिकातिर गयो भने त फेरि म फेरि फर्स्टै हुन्छु नि।
के हामी भेटघाट गर्न सक्छौँ?
हजुर किन नआउनु, किन नआउनु, अहिले तुरन्त भेटिहाल्नु न हजुर। कहाँ कता? ल त्यो जस्ता मुनि आउनु नि त तपाईँ
ए हस् हस् हस्।
है। ल ल
होइन, कता हिँड्न लाग्नु भएको?
हजुर, उता पर डाँडासम्म।
ओहो, यो पनि उतै जान लाएर रहेछ। यसले देख्यो भने त मेरो बुढोलाई कुरा लगाइदिन्छ, फेरि बर्बाद हुन्छ।
तपाईँ पनि उतै हो?
अँ, उतै जानला त हो।
जाउँ त नि, जाउँ त्यसो भए।
जाउँ जाउँ। के हो यो जुङ्गे त यहीँ आएर बसिरहेछ।
मलाई यहाँ बोलाएर कहाँ चाहिँ गयो त्यो केटी? आउँछ नि त।
ए जुङ्गे, यहाँ किन बसिरहेको, काम छैन?
तपाईँको चाहिँ काम छैन होला, मेरो त काम भएर यहाँ बसिरहेको। कत्रो काम छ यहाँ आफ्नो।
होइन, त्यो केटाले त मलाई झुटो बोल्यो क्या हो? यहीँ आउँछु भनेको हो, यतिखेरसम्म नि आएको छैन, कतै देख्दिनँ मैले। फर्किनुपर्छ क्या हो? होइन, यहाँसम्म आइसकेपछि एकचोटि फोन चाहिँ गरेरै जानु पर्ला जस्तो छ।
हेलो,
हजुर, होइन तपाईँ कहाँ हुनुहुन्छ? मलाई चौतारामा बोलाएर आउँदै नआउने यतिखेरसम्म पनि।
म त यहाँ चौतारामै हो नि, तिमी चाहिँ मलाई झुक्क्याउने?
तपाईँ चौतारामै हुनुहुन्छ अरे?
हो त नि, यहीँ त छु त म।
जुङ्गे पो फोन बडबडाइरहेछ त। बुढो नभएको बेलामा यसैसँग घुमेर टाइम पास गरौँ क्या हो?
होइन किन नबोलेको? बोल न बोल।
यता हेर्नुहोस् त,
खोइ कता कता कता?
यता।
अनि तपाईँले त्यस्तो राम्रो केटाको फोटो किन राख्नु भएको त नि फेसबुकमा?
त्यो बनकाइले गरिदिएको क्या सबै, मलाई त केही थाहा छैन।
गुहार गुहार मलाई निकाल्न, खाटामा बसेँ म। गुहार गुहार मलाई यहाँबाट निकाल्नु न, गुहार मलाई यहाँबाट निकाल्नु न। ए झम्टे मलाई यहाँबाट निकाल्न,
ल ल ल
झम्टे मलाई यहाँबाट निकाल त,
हुरुर
मलाई यहाँबाट निकाल भनेको, नत्र म ध्वजलाई भनिदिन्छु,
के अरे फेरि भन् त।
नत्र म ध्वजलाई भनिदिन्छु।
त्यसो भए त यहीँ सरी बस।
ए बाघको छालामा स्यालको रजाइ, त्यसलाई म ध्वजलाई भनिदिन्छु। यो होइन नि त तरिका।
थकाइ लाग्यो, एकछिन पख्न। यसपालिको चुनाव हामीले जसरी पनि अल्पमतले जित्नुपर्छ। त्यस पछाडि यो गाउँमा आएको बजेट हामीले ल्याम ल्याम पार्नुपर्छ, ल्याम ल्याम पार्नुपर्छ।
मैले पट्याएन।
के भन्छ गनेपछि थाहा होला। कता जुगे? अनि उनी चाहिँ को त?
तेरै
ए बुझेँ बुझेँ, मैले बुझेँ। बुहारी भनेको, मेरो बुहारी भनेको। ल ठिक छ ठिक छ।
बुहारी मैले त पट्याएन।
तैँले नपट्याएर हुन्छ? बल्ल बल्ल यति राम्री नानी भेटिया छ।
हजुर।
ल जुङ्गे, ढिलै भए पनि तिमीले यति राम्री केटी भेटेछौ। मेरो जस्तो अलक्षिणी बुढी त कसैलाई पनि नपरोस्। घरमा बसेन भनेर क्याङ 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 गर्छ, तेरो चाहिँ ठिक छ। ल बधाई छ बधाई छ। कति राम्रो शील स्वभावकी नानी भेटेछस्, लाजले पुरा छोपेर बसेको छ। मेरो त खालि क्याउ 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 गरिरहेको छ, साह्रै अलक्षिणा परी भने।
किन ठुकेर ल्याएको हजुर?
मेरो घरको बुढीलाई सम्झेर थुक्या नि। ल तिमीहरूलाई बधाई छ, शुभकामना। अब यही मङ्सिरमा झ्याइ पार्नुपर्छ है त। म त्यहाँ माथि आमसभा छ, त्यहाँ जानुपर्छ है। म जान्छु। बरु खर्च वर्च के छ? छैन? ल लिनु यो है, ल लिनु।
1000 रुपियाँ।
अनि भोट हाल्ने दिन त सम्झ्या छ नि, ल याद गर्नु फेरि, त्यो बिर्सेला यताको खेतीले गर्दा। ल ल शुभकामना। ल ल ल।
कहाँ म ज्या जुङ्गे।
होइन मेरो बुढीलाई के भयो आज? फोन पनि उठाउँदैन, फोन हाने हानै छु, कहाँ गयो होला?
ढोजे नेता, ढोजे नेता, तपाईँ बुढी घरमा पनि छैन, बारीमा पनि छैन।
हो र?
हो भनेको।
के भन्छ यो? फोन त गइरहेछ त, सुन गइरहेछ होइन?
गइरहेछ, उठाएन।
उठाएन?
उठाएन। पहिला गए क्या हो?
के भन्छ अलसिन्या?
फेरि फोन आयो त।
तपाईँको मोबाइलमा पर्याप्त ब्यालेन्स नभएको कारणले गर्दा अहिले कल हुन सकेन, धन्यवाद।
के भन्छ यो? अहिले भर्खर चार्ज गरे होइन, पैसा छैन भन्छ त।
कसरी त्यस्तो भयो त? अघि भर्खर मैले 50 रुपियाँ हालेको।
तँलाई मैले अहिले भर्खर रिचार्ज गर्नु भने 100 रुपियाँ दिएँ होइन, 50 रुपियाँ मात्रै गरिस्
तपाईँले त्यत्रो घोटाला गर्नुहुन्छ, जहाँ 50 रुपियाँ नाठे घोटाला गरेर के भयो त? फेरि गर्नुहोस् न, 50 रुपियाँ त छँदैछ नि, गइहाल्छ नि।
हो?
तपाईँको मोबाइलमा पर्याप्त ब्यालेन्स छैन भनेर अघि नै मैले भने होइन, अब प्रयास नगर्नु होला, धन्यवाद।
होइन, टेलिकमबाट त केटी मान्छे पो बोल्थ्यो, यहाँ त केटा मान्छे पो बोलिरहेको छ त।
कति रमाइलो छ है त्यहाँ।
यामै फेरि आयो फोन।
तेरीमा टोक्ने धोजे, तेरो मोबाइलमा पैसा छैन भने तैँले सुन्नस् गोरु गधा, तेरो दिमाग छैन कुकुर।
यहाँ केही गडबडी छ।
बिट्टायो आज ढोजेको बुढीलाई बिट्टायो, कुन चाहिँले बिट्टायो। अब म यत्रो ढोजेको सेवा गरेर पछि पछि लागेको मान्छेले त एकपल्ट चान्स लिन पाएको छैन। यो जुङ्गेको चाहिँ यत्रो हाल्दी मूल्य म ठोक्छु हजुर यसलाई, यसको पाडै उम्किने गरी।
कहाँ ठोक्नु तैँले? मेरो सिकार।
ए ला खस्यो, टिप्नु त। मार्यो, लोन मार्यो, ए मार्यो।
के हो पारा अर्काको बुढी घुमाउँदै?
तैँले अरू कोही देखिनस् मेरो बुढी ताक्ने?
झन् तेरै लागि भनेर म यत्रो दुःख गरी हिँडेको छु, तेरै भविष्यको लागि। मलाई त खाता माला लाएर सम्मान गर्नुपर्ने, उल्टै रिसाउँछ।
तँ पाङ्दुरलाई मैले किन सम्मान गर्नुपर्ने?
यता तेरो बुढीको सुख दुःख मैले हेरेपछि तँलाई तनावै भएन। त्यसपछि राजनीतिमा तेरो भविष्य उज्जवल, राजनीतिमा राम्रोसँग फड्को मार्न सक्छस् तैँले।